मैले सुनेको थिएँ जति नै काम कम भयो त्यति नै मान्छे अल्छी हुन्छ भन्थे, हो रहेछ। आज मेरो साथ पनि त्यही भयो। सो हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। आज मेरो निन्द्रा 12 बजी 6 मिनटमा खुल्यो। म बाहिर आउँदासम्म त झलिमली घाम लागेर पुरै घाम लागिसकेको थियो। अनि गएर सिधै म धारामा गएर ब्रस गर्न थालेँ। त्यसपछि मुखसुख धोएर फ्रेस भएर म चाहिँ यसो करेसाबारीतिर लागेँ होइन। अब गाउँले हो, त्यस्तो बाहेक अरू म के देखाउन सक्दिनँ होइन। मेरो जीवनमा जे चलेको छ त्यही देखाउन सक्छु तपाईँहरूलाई। मेरो मिनी भ्लग तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नुहोला। मेरो लसुन धनियाँ पनि उम्रिरहेको छ। अनि मैले खानासाना मस्तसँग खाएँ होइन। लस्पीको अचार पनि थियो बब्बाल होइन। अनि म चाहिँ बन्चरो लगेर दिनदाडे हत्या गर्न जाँदैछु। तपाईँहरू हेर्दै जानु होला कसको हत्या गर्न जाँदैछु, तपाईँहरूलाई थाहा भइहाल्यो होला होइन। म चाहिँ सिधै गएर यसको हत्या गर्न लागिसकेको छु। अनि फाइनली यो चाहिँ मरिसकेको छ होइन। यसलाई ढालिसकेँ मैले। यसलाई ढाल्दासम्म चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो होइन। अनि मैले जसो तसो गरी दुई चारवटा ठुँडा बनाएँ। मसँग दुईजना आएका थिए भाइ र भतिज होइन। उनीहरूको कानमा राखिदिएँ, एउटा एउटा तिनीहरूले राख्यो। भन्थे जति नै काम कम भयो त्यति नै शरीर अल्छी हुन्छ भनेर, हो रहेछ। मेरो शरीर पनि लास्टै अल्छी भइसकेको छ। आजभोलि काम अलि कम भएर हो कि के हो, यो चाहिँ सक्दै सकिनँ जस्तो लागिरहेको थियो। तर के गर्नु, लाज हुन्छ भनेर पनि मैले कानमा हालेँ होइन। घर पुग्दासम्म म चाहिँ आधा लास भइसकेको थिएँ। यस्तो गाह्रो भइरहेको थियो कि अब भन्नै नसकिन होइन, लास्ट गाह्रो भइरहेको थियो। त्यसपछि गर्मी पनि भइरहेको थियो। अब नुहाउन जानु पर्यो भनेर भतिज र म नुहाउन गयौँ। अनि धारामा गएर मलाई धेरै मान्छेले भन्यो अब बिहे गर्नु पर्यो भनेर, तर गाह्रो छ होइन, बिहे गर्ने उमेर भएको छैन मेरो, आफूलाई काम यो बनाइहालौँ होइन। नुहाइ धुवाइ गर्यो। त्यसपछि आज मेरो एकदम दुःखको दिन छ होइन। मेरो चाहिँ स्ट्यान्डको टाउको फुटेको छ, के गर्नु, बिग्रिहाल्यो होइन। 1500 रुपियाँ हालेर किनेको थिएँ, तर यसको टाउको फुट्यो। अब के गर्नु, यसको केही काम छैन, अब नयाँ किन्नु पर्ला जस्तो छ। के गरेर पनि के हुनेवाला जस्तो छैन लाग्छ मलाई, तर पनि मेरो मेहनत जारी नै छ होइन। अनि म चाहिँ दाउरा चिराउन लागेँ अघि ल्याएको ठुँडोको होइन। अब आगो बाल्नलाई दाउरा चिराउनु पर्छ, ग्यास छैन हाम्रो घरमा होइन। त्यसपछि चाहिँ मैले यति दाउरा चिराउँदामा गाह्रो भइसकेको थियो। आजको लागि यति नै, भेटौँला अर्को ब्लगमा। राधे राधे।